गेस्ट हाउस चौरमा भएको जुन चाहिँ सभा छ, त्यो सभापछि तपाईँ अत्तालिनुभयो अथवा तपाईँलाई त्यो केही लागेन अथवा त्यो सभाले गर्दाखेरि अझ तपाईँको मत बढे जस्तो फिल गर्नुभएको छ?
मलाई त त्यो मत, त्यो सभा चाहिँ संयोगले चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले मीना खरेल जिताउनलाई आयोजना गरे जस्तै लाग्यो। म त धन्यवाद दिन चाहन्छु होइन, किन कारण भने उहाँहरूको उपस्थिति त्यहाँ के भयो भन्ने कुराको आम नागरिक जानकार छ।
कारण
म धेरै बोल्न चाहन्न।
तपाईँको प्रतिस्पर्धीलाई सुन्न चाहँदो रहेनछन् हो, मिडियामा व्यापक छ त्यो भिडियोहरू भाइरल।
बस बस सुन, प्रतिस्पर्धीलाई मात्रै होइन, भोलि मैले पनि यहाँ विजयी हुने, यहाँ काम गर्न नसक्ने भने मान्छे सुन्न चाहन्न। जनता आशावादी छ कि उसले अपेक्षा गरेको कुरा यहाँको विकास चाहिएको छ, यहाँको कानुन निर्माण गर्ने ठाउँमा आफ्नो जनप्रतिनिधिको सक्रियता देख्न खोजेको छ, ताकि निर्वाचनको बेला आउने अनि चटक गर्ने अनि जाने अनि फेरि निर्वाचन आयो भने मलाई उहाँलाई मात्रै मलाई पनि भोलि यस्तै गरेर लहर्छन् फेरि। त्यसले गर्दा हरेक नागरिक जनताप्रति जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो जिम्मेवार त त्यो सभाबाट मलाई उत्साहित भएको छ। मैले नै अर्को राष्ट्रिय सभा गर्नुपर्छ कि भनेको त त्यसैले काफी भएपछि अब पर्नुपर्नेछ।
होइन, महिला दिदी बहिनीहरूको यति धेरै समर्थन तपाईँलाई जहाँ गए पनि, तपाईँ पदमपुर जानुहुन्छ त्यहीँ महिला दिदी बहिनीहरूको भिड छ, तपाईँ धर्मचोक जानुहोस् त्यहीँ भिड छ, तपाईँ जहाँ जानुहोस्, तपाईँ इच्छा कामना जानुहोस् त्यहाँ महिला दिदी बहिनीहरूको व्यापक भिड छ। किन यस्तो फेरि?
महिला दिदीबहिनी मात्रै तपाईँले देख्नु भएन, मैले युथहरूको वरिपरि रिँगेर यत्रो बसिरहेको छु। युथको भिड छ, ज्येष्ठ नागरिकको भिड छ, यहाँको फरक क्षमता भएकाहरूको भिड छ। त्यसले गर्दाखेरि सबै आम नागरिकको भिड छ। आम नागरिकले नेपालमा सुशासन चाहन्छ, नेपालको विकास चाहन्छ, समृद्धि चाहन्छ, वैदेशिक पलायनमा रहेका आफ्ना छोराछोरी फर्कुन् भन्न चाहन्छ। त्यसको लागि हिजो जे अपेक्षा अन्त कतै गर्यो हुन्न भन्ने थाहा पाएपछि नेपाली काङ्ग्रेसको विश्वासमा आएको छ। त्यसैले गर्दा यो माहौल अटोमेटिकल्ली चाहिँ यो अहिले राजनीतिले असल मान्छेहरू, असल उम्मेदवारहरू आवश्यक छान्न खोजेको छ। त्यसको परिणामस्वरूप मेरो उसमा आउने सबै मतदाताहरूप्रति मेरो उच्च सम्मान छ।
मीना खरेल ब्रान्डिङले व्यापक काम गरे जस्तो लागेको छ?
मलाई त्यो लाग्ने भन्दा त मैले त त्यो काम गर्ने हो, म लाग्नको लागि चर्चाको लागि काम नगरेका कारणले के लागेको छ भन्ने कुरा तपाईँले के देख्नु भएको छ त्यही।
अनि मीना खरेल भनेर मान्छेहरू आए नि त, काम गरेछ होइन?
ओहो ओहो, मीना खरेलले गरेको कर्म देखेर आएका हुन्। मीना खरेल देखेर भन्दा पनि हरेक मान्छेले आफ्नो ठाउँमा बसेर एउटा नागरिकले आफ्नो नागरिक दायित्व निर्वाह गर्नुपर्छ, जुन मैले गरेँ। गरेकै कारणले चाहिँ अहिलेको मतदाताले चाहिँ नयाँ मान्छे, परिवर्तनका सम्भाग मान्छे, काम गरेका मान्छे, असल मान्छे राजनीतिमा आउन् भन्ने अपेक्षा गरेको छ। त्यसको कारणले गर्दाखेरि पनि यो उत्साह व्यापक छ भन्ने।
बाहिर अनेकन कुरोहरू आउँदा आउँदै युवाहरूले तपाईँलाई मत हाल्ने भनेर यहाँ आउँदैछन्, युवाहरूलाई के भन्न चाहनुहुन्छ? युवाहरूको लागि के गर्नुहुन्छ तपाईँले सदनमा पुग्नुभयो भने?
पहिला त सबभन्दा ठुलो कुरा कानुन बनाउनु पर्ने। युवा पलायन, वैदेशिक पलायनता एकैचोटि आजको भोलि रोकिँदैन। यहाँ हाम्रो चर्चा गर्दा हामी के गर्छौँ भने हाम्रो धरातलमा हुने हामीले सक्ने भन्दा पनि अहिले मैले भन्यो भने पर्र ताली पड्किने हो जस्तो लाग्ने कुरा गर्न चाहन्न, किनभने काम गर्नुपर्छ। म त यहीँ मर्न छ फेरि, जन्मे हुर्के काम गरेँ होइन, त्यति बेला मान्छे नरिसाओस् के यसले पनि ढाँटेछ भनेर। नेपाली काङ्ग्रेसको 10वटा भिजन 10 अन्तर्गत चाहिँ युवाहरूलाई चाहिँ अब हरेक वर्ष 3500 जना युवाहरूले चाहिँ यहीँ IT hub मार्फतबाट रोजगारी सिर्जना हुनेछ। अनि शिक्षा र अहिलेको शिक्षा चाहिँ रोजगारमूलक शिक्षा जस्तो प्राविधिक र व्यावहारिक शिक्षा हुनेछ, जसको माध्यमबाट रोजगारी सिर्जना हुनेछ। हरेक वर्ष 3500 जना यहाँ बस्न थाल्नुभयो भने यो राष्ट्रिय युवा नीति मार्फतबाट युवाहरू यो देशलाई माया गर्ने, यो देशमा आफ्नो भविष्य देख्ने बनाउन जरुरत छ। सजिलो छैन, तर कसै न कसैले प्रयत्न गर्यो भने यो गर्नुपर्ने अवस्था छ। त्यो नेपाली काङ्ग्रेसको भिजन 10 मा छ।
तपाईँले जितेर गएपछि पनि हिजोको जस्तै मीना खरेल एउटा साधारण स्कुटर लिएर सर्र हिँड्ने, विभिन्न ठाउँ घुम्ने, त्यस्तै खालको चाहिँ मीना खरेल देख्न पाइन्छ कि काठमाडौँतिर जाने गायब हुने हुनुहुन्छ, के होला?
काठमाडौँ प्रसङ्गले काठमाडौँ जान त तपाईँले जिताएर पठायो, काठमाडौँमा संसद त्यहाँ चल्ने, म चितवन बसेर फेरि संसद हुँदाको बेगर समय चाहिँ मेरा यत्रो धेरै जिम्मेवारी छन्।
संसद हुँदा त त्यहीँ जानु पर्यो।
एउटा मान्छेको परिवार हुन्छ नि, मेरो ठुलो परिवार यहाँ छ, 100-200 जना मान्छे मेरो परिवारका यहाँ छन्। उनका लागि म चाहिँ फेरि त्यो सहित समाज छ। अब हिजो एउटा परिवारको एउटा जिम्मेवारी थियो भने अब मैले राजा चाहिँ त्यो क्षेत्रका 2 नम्बर क्षेत्रका 1,37,000 मतदाताले के अरे जन भएको ठाउँमा मैले चाहिँ यो पनि मेरो जिम्मेवारी हो। त्यसले गर्दा त्यसका जति समय संसदको लागि काठमाडौँ बस्न आवश्यकता होला, काम विशेषले भन्दा बाँकी समय म चितवन रहनेछु।
त्यही स्कुटरमा सर्र हिँड्नुहुन्छ होइन?
त्यही स्कुटर अर्को पनि हुन सक्ला, थोत्रो भयो भने होइन, स्कुटरको ठाउँमा अलिकति।
अह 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 अह।
गाडी हुन सक्ला, तर मैले यो पनि घोषणा गरेको छु, मैले प्राप्त गर्ने सेवा सुविधा भनेको चाहिँ असहाय अनाथको लागि काम गरेँ, मैले पाएको अंशबाट केही भाग त्यहाँ पनि समर्पण गरेको छु भने सुविधा पनि तिनै बालबच्चाको लागि खर्चिन्छु भनेको छु भनेपछि त मैले पुरानो स्कुटर फेरि त्यसले त दौडाएर हिँड्ने क्रममा चाहिँ हुनेछु।
हुन्छ, एकदम महत्त्वपूर्ण समय छ।
सानो भनेको छैन।
तपाईँ चाहिँ घर दैलोमा जानुपर्ने समय पनि हामीलाई अलिकति उपलब्ध गराउनु भयो, धन्यवाद छ धेरै धेरै। र यो बिचमा हामी दिनेशजीसँग पनि कुराकानी गर्छौँ। दिनेशजी, तपाईँले भन्नुभएको थियो 150 भन्दा धेरै युवाहरूलाई म यहाँ मिना।